नागरिकलाई छलेर दुःख दिएर ठगेर नागरिकको सम्पत्ति अपचलन गर्छ भने तत्तत् संस्थाका सञ्चालकहरू त्यसका सदस्यहरूको निजी सम्पत्ति जफत गरेर राज्यले असुल उपर गर्नुपर्छ। यो कानुनी व्यवस्था छ, कानुनी व्यवस्था अनुसार चल्नुपर्छ, कानुन छैन भने बनाउनुपर्छ। तर राज्य ठग्ने चाहे त्यो हुकुमबासी हुन्, चाहे सहकारी ठगीवाला हुन्, हैन, कसैलाई उन्मुक्ति दिनु हुँदैन। अनि त्यो बाटो हिँड्नु पर्यो सरकार भनेको। त्यसकारण संसदमा प्रधानमन्त्रीले सम्बोधन गरेर होला विशेष काम पनि हुनसक्छ, काम गर्न आएको मान्छेको, अनि 5 मिनट सम्बोधन गरेर जान सकिँदैन, अर्को मन्त्रीलाई जिम्मेवारी तोकिन्छ। त्यसो भएपछि यो खालको असर चाहिँ बहस पनि उठ्दैन थियो होला। त्यसकारण प्रधानमन्त्री चाहिँ संसदप्रति जिम्मेवार हो कि होइन भन्ने प्रश्न हो। संसदमा चाहे हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले उठाउनु भएको विषय होस् या जेसुकै गर सुने सुन मलाई मैमत्ता, त्यो त तरिका भएन नि। त्यसकारण प्रधानमन्त्री उपस्थित हुने, सुने, बस्ने र त्यस्तो विशेष काम पर्यो भने जिम्मेवार मन्त्रीलाई तोकेर संसदलाई सम्बोधन गरेर हिँडे पनि त हुन्छ। 5 मिनट समय प्रधानमन्त्रीले पाउनुहुन्छ होला। र प्रधानमन्त्री कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा संसदले जानकारी पाउनुपर्छ होला नि त। कि संसदले थाहा नपाउने प्रधानमन्त्री हुन्छ? संसद त सार्वभौम जनताको चाहिँ केन्द्र हो नि त, हैन?
हो।
जनताका प्रश्न उठ्ने केन्द्र नै संसद होला नि त। त्यसकारण संसदलाई उपेक्षा गर्नु, राष्ट्राध्यक्षलाई राष्ट्रको कार्यक्रम चाहिँ राष्ट्राध्यक्षले संविधान गर्दै राष्ट्राध्यक्षको अपमान गर्नु राष्ट्रको गरिमा हो यो। यो बचकाना देख्नोबाट महानगरपालिकाको ठुलो दरबार हैन, मेयरको टेबलसम्म फाइल पुग्ने होइन, अथवा महानगरको कार्यकारीसम्म फाइल पुग्छ होइन, अनि त्यहाँबाट नक्सा पास गरेर दस्तुर ल्याएको छ होइन, अनि त्यति गरेर दिएपछि हुकुमबासी भन्न मिल्यो? बरु इन्द्र चामलिङले स्वीकारेको कुरा के हो भने खोलो पहिला बाहिर थियो, अहिले यता आयो, मैले कान्छी अधिकारी भन्ने मान्छेसँग जग्गा किनेको हो, जग्गा पनि त्यो त अर्कैको नाममा रहेछ, फेरि उनैले आफ्नो नाममा ल्याएको त होइन रहेछ, अर्कैको नामबाट किने रहेछ नि।
ओहो।
कागज नेपाल सरकारले जारी गरेका डकुमेन्टले त त्यही भन्छ नि त, उहाँले त्यो प्रमाण सार्वजनिक गर्नुभएको छ।
ओहो।
भनेपछि नदी किनारामा 1 पैसा कि 2 पैसा जग्गा मिचिएको भनेर उहाँले भन्नुभयो। अनि त्यो मिचिएको जग्गा बराबर काट भने त भइहाल्थ्यो होइन, उहाँले आफै हटाउँछु भनेको थियो।
ओहो।
अनि त्यत्रो मरणासन्न गरी प्रचार गरेर त्यो चाहिँ युट्युबमा प्रचार गर्नेले पायो के होइन, अनि डोजर हान्ने सरकारले जित्यो के क्या होइन। यिनै अहिले नयाँ भनिएका सरकारका अर्थमन्त्रीले पछिल्लो 10 वर्षमा आर्थिक प्रभाव चाहिँ अथवा अर्थतन्त्रको विकास चाहिँ अगाडि नै बढेको रहेछ भनेर हिजो अस्ति डाटा सार्वजनिक गरे होइन, अनि त्यो केही नभएको, अनि केही भएको रहेछ भनेर अर्थतन्त्रको चाहिँ मुलुकको 10 वर्षको अर्थतन्त्रको विकास चाहिँ गुणात्मक भएको देखाउने, स्वीकार्ने भन्ने, अनि यो देशमा केही भएन, पुरानाले खतम गरे भए त्यो 10 वर्ष अर्थतन्त्रको विकास कसरी भयो क्या?
भनेपछि तपाईँ पुराना पार्टीहरूको विरोधी होइन?
होइन, पुराना पार्टीको अब यो कुरालाई तर्कको कुरा, पुराना पार्टीको विरोध र समर्थनको कुरा नगर्नुहोस् न। पुराना।
दर्शकबिन नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल। स्वागत छ सर।
हजुर धन्यवाद, नमस्कार।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
होइन, अब पार्टीका विभिन्न गतिविधि, विभिन्न राजनीतिक समूहहरूसँग छलफल, एउटा राजनीतिक पार्टीको जीवनमा त्यही त हो, त्यो जनताका समस्याहरू होइन चाहिँ मुलुकमा आइपर्ने विविध खालका राजनीतिक घटनाक्रमहरूसँग जुझ्ने बुझ्ने एउटा राजनीतिक पार्टीले त त्यही त हो गर्ने।
केही समय अगाडि मात्र परिवर्तन भएका राजनीतिक दलहरू फेरिएको नेपालमा आज तपाईँलाई कस्तो लाग्छ?
होइन, त्यस्तो नयाँ
नयाँ नेपाल बने जस्तो लाग्छ या नयाँ नेपाल बनेको होइन कि उही पुरानोमा फेरि फर्किने हो कि भन्ने पनि छ?
होइन, अब यो राजनीतिमा नयाँ पुरानो भन्ने नै हुँदैन। समाज आफैमा गतिशील हुन्छ, समाजले सधैँ परिवर्तन चाहेको हुन्छ, जनताले पनि परिवर्तन खोजेको हुन्छ, राजनीति पनि परिवर्तनको पक्षमा आफूलाई सच्याउँदै अगाडि बढिरहनुपर्छ हैन।
ओहो।
यथास्थितिमै बस्न खोज्दाखेरि समाजले, जनताले र समयको मागले त्यो राजनीतिक पार्टी नै छोड्न सक्छ हैन। त्यसकारण यो घटनाहरू हुन्छन्। समाजसँगै, समाज र जनताको चेतनासँगै चाहिँ अगाडि बढ्नु राजनीतिक पार्टीको धर्म हुन्छ, कर्तव्य हुन्छ। र जनतासँग सिक्ने चेतनाको स्रोत, राजनीतिक विचार, दर्शन, दृष्टिकोण र शक्तिको स्रोत जनता हो क्या।
के?
दार्शनिकहरूले पनि जनतासँगै सिकेर त्यो समाजलाई हेरेर, जनजीवन हेरेर दर्शन दृष्टिकोण निर्माण गर्ने हो क्या। समाजभन्दा बाहिरको दर्शन हुँदैन क्या। आकाशगङ्गा हेरेर दर्शन बन्दैन, समाज हेरेरै दर्शन, दृष्टिकोण र राजनीतिक रूपमा आउने विचार, सङ्घ सङ्गठन बन्ने हुन्। तिनीहरूले चाहिँ समाजसँग सिकेर उन्नत विचारलाई फेरि त्यो जनतालाई नै सिकाएर अगाडि बढ्ने र उनीहरूको अभिमत लिएर उनीमाथि शासन गर्ने हो। त्यसैलाई लोकतान्त्रिक विधि पनि भन्छन् हैन। जनताबाट अनुमोदित हुने र जनतालाई नै शासन गर्ने। त्यसो हुँदा त्यो प्रक्रियामा हिजो पुराना पार्टीहरूका केही हदसम्म एउटा राजनीतिक आन्दोलन चरणबद्ध चाहिँ समाजले खोजेका परिवर्तनमा योगदान नभएको होइन नि त। पुराना भनेर त्यो असाध्यै भित्तै लाग्ने गरी गाली गर्नुपर्ने मलाई चाहिँ लाग्दैन, हामी त्यो ठान्दैनौँ होइन। त्यसो हुँदा उहाँहरूसँग पनि अब अनुभव छन्, सिप छन् होइन। तर चाहिँ राज्य सत्ता सञ्चालन गर्ने क्रममा उहाँहरू चाहिँ अलिक त्रुटिपूर्ण बाटो हिँड्नुभयो।
हो।
अर्थतन्त्रको हिसाबले, राजनीतिको हिसाबले र राज्य शक्तिको चाहिँ थोरै दुरुपयोगको बाटोतिर जानुभयो।
ओहो।
त्यसले आज उहाँहरू चाहिँ जनताबाट कट्नु भएको छ, यसरी बुझ्नु पर्यो।
जस्तो अहिले जति बेला 23-24 को घटनाबारे, त्यस पछाडि जेनजी मुभमेन्ट पछाडि एउटा सरकार आयो जुन चाहिँ छोटो समयमै अस्तायो। त्यस पछाडि फेरि निर्वाचनबाट नवनिर्वाचित प्रधानमन्त्रीज्यूहरू आउनुभयो। तर उहाँहरू आइसकेपछि अहिले सुकुम्बासीहरू भत्काइरहेको छ, टराहरू विभिन्न ठाउँका सुकुम्बासी भत्काउने भनेर आइरहेछ। तर केही सांसदहरूका पनि सुकुम्बासीमै महल बनेको पनि त देखियो। त्यसबारे चाहिँ यहाँको के छ धारणा?
होइन, अब यो सुकुम्बासी मान्छे दुई तिनवटा कारणले हुन्छ। एउटा भएको पैतृक सम्पत्ति उसको नष्ट भयो अथवा प्रयोग गर्दा सकियो र सम्पत्ति सकिएर सुकुम्बासी हुन्छ। अर्को दैविक विपत्तिको प्रकोपमा परेर मान्छे सुकुम्बासी हुन्छ, जस्तो भूक्षय, नदी कटान, बाढी पहिरो, आगजनी, यस्ता कुराहरूले पनि मान्छे सुकुम्बासी हुन्छ।
ओहो। ओहो।
एउटा पैतृक सम्पत्ति नभएर सुकुम्बासी हुन्छ हैन। एउटा चाहिँ पैतृक सम्पत्ति नभएर सुकुम्बासी हुन्छ भने चाहिँ एउटा चाहिँ अब जीवन भो, जीवन जिउने तरिका आफ्ना आफन्त परिवार नातागोताबाट कटेर सुकुम्बासी हुन्छ। किनभने कसैले नहेरिदिएपछि, संरक्षण गरिदिने नभएपछि ऊ सडकमा आउँछ, सडकमा आएपछि ऊ पनि सुकुम्बासी हुन्छ। किनभने मान्छेको पनि एउटा चरणमा जीवन हुन्छ, उसको परिवार हुन्छ, उसले घर जम गर्नुपर्ने हुन्छ, त्यो भएपछि बास गर्नुपर्ने हुन्छ, कहीँ थिति र ठेगान त चाहिन्छ। त्यसो भएको कारणले तिन चार प्रकृतिका सुकुम्बासी हुन्छन्। अब अहिले यो जेनजी आन्दोलन भन्छन्, अब यो आन्दोलन चाहिँ नेपाली मनोविज्ञान र नेपाली मगजबाट उब्जिएको आन्दोलन भन्ने मलाई आजका दिनमा नि विश्वास छैन, भोलि पनि हुँदैन र म हिजो पनि कन्भिन्स थिइनँ। यो पर्दा पछाडिको कुनै अदृश्य ठुलो शक्तिको योजनामा भएको होइन।
यो देशमा त जियो पोलिटिक्स हो भन्ने पनि छ।
होइन, जियो पोलिटिक्सको प्रभाव त यसै छँदैछ, त्यो आज पनि छ, हिजो पनि थियो, भोलि पनि हुन्छ। तर होइन, त्यो त सदाबहार हुने भयो, विश्व शक्तिहरूको टकराव त सदाबहार हुने भयो।
त्यो दिन त हुँदै भयो। ओहो।
तर त्यसमा सन्तुलन नमिलेर यस्तो खालको वितण्डता चाहिँ, यो खालको वितण्डता चाहिँ विभिन्न ढङ्गबाट आउँछ र पर्दा पछाडि ठुलो शक्ति र स्रोतको प्रयोग भएर गरिन्छ। त्यो पनि राजनीतिक स्वार्थ अनुकूलै गरिन्छ। कसको के इन्ट्रेस्ट प्राप्त गर्नका निमित्त त्यस्ता बुख्याचाहरू खडा गरिन्छन् त्यो भोलि समयले देखाउँला। यो त्यही प्रकृतिको हो जसले राज्यको खरबौँ सम्पत्ति 24 घन्टाभित्र खरानी बनायो, होइन। राजनीतिक आन्दोलन चाहिँ यस्तो यति अधैर्य, यति असंयमित र यस्तो ध्वंसात्मक तरिकाको हुँदैन राजनीतिक आन्दोलन। यो राजनीतिक आन्दोलन होइन, होइन। राणाकाल विरुद्ध आन्दोलन भएकै हुन्, पञ्चायत विरुद्ध आन्दोलन भएकै हुन्, तर यसरी चाहिँ हठात चाहिँ राज्य सम्पत्तिको चाहिँ यसरी दोहन भएको चाहिँ यो मैले नेपालको राजनीतिमा पढेको इतिहासमा यो पहिलोपल्ट हो। छिटफुट घटना हुने एउटा कुरा हो, तपाईँको चाहिँ देशैभरिको प्रहरी संयन्त्रका बिल्डिङहरू ध्वस्त हुनु, होइन, अदालत जल्नु, राज्यको चाहिँ शासन उसको केन्द्र सिंहदरबारै जल्नु चान्चुने विषय होइन। यो एउटा गोठ जलेको, घर जलेको सामान्य आगजनीको विषय मात्रै होइन क्या। यो भित्र ठुलो शक्तिले काम गरेको छ। प्रयोग नेपाली भयो होला नि, त्यो अलग कुरा हो। अझै 3-4 वर्षपछिको अवस्थामा यी सबै खुलिहाल्छ। अहिले नै धेरै कुरा खुलिया छ, को गएका थिए, कसले उत्सव मनायो, को कसको सेटिङ थियो, होइन, डिस्कट भन्नेमा कसले के गर्यो, के के गरे, कुन कुन शक्ति, कुन कुन इलिमेन्ट्सले त्यहाँ काम गर्यो भन्ने कुरा यो चाहिँ छताछुल्ल बाहिर आएकै छ, होइन, अझै आउन बाँकी होला। तर त्यस पछाडि जो एउटा अन्तरिम सरकार बन्यो, त्यही अन्तरिम सरकारका पनि सञ्चार मन्त्री त व्यापक रूपमा चाहिँ अहिले विवादित आएका छन्।
विवादितमै आए।
अब त्यो शङ्कास्पद होइन, त्यो शङ्कास्पद पनि छ।
के यो सत्य हो?
अब नेपाल टेलिकमको स्वामित्वमा आउनुपर्ने सम्पत्ति अनि चाहिँ सञ्चार मन्त्रालय अथवा सञ्चार मन्त्रीको बेखबरमा त्यो सम्पत्ति अन्त जान्छ भन्ने कुरा जायज मान्न सकिँदैन क्या। अहिले नै अपराधी हुन् यसो होला त नभनौँ, होइन, तर सञ्चार मन्त्री सञ्चार मन्त्रालयको जानकारी बेगर त्यो सम्पत्ति अन्त पुग्दैन, होइन। अब एनसेलका मालिकहरू र को साँठगाँठ चल्ने कुरा चाहिँ सञ्चार मन्त्रालयको सहमति बेगर हुँदैन, चाहे त्यो मौखिक होस् चाहे लिखित होस् या अनदेखा गरेको होस्। दालमै कुछ काला है, अब यसमा यति नै भनौँ। अब जो चाहिँ फागुन 21 को संसदीय निर्वाचनपछि जो राष्ट्रिय स्वतन्त्र पार्टीले एकल दुई तिहाई नजिक भनौँ न, स्पष्ट बहुमत भनौँ, बहुमतका साथ सरकार बन्यो आयो।
ओहो।
सरकारले केही गर्न खोज्या हुँदो हो, कति प्रक्रियागत त्रुटि होलान्, कति चाहिँ एउटा लोकतान्त्रिक अभ्यासभन्दा फरक होलान् होला, उनीहरूले परिवर्तन गर्न खोज्या, अब खोज्या परिवर्तन भोलि तपाईँ हामी पनि नेपाली धरतीमै छौँ, होइन, त्यो देखिएला, होइन। अहिले अब जो सरकारले पछिल्लो यो एक महिनाको बिचमा जुन यो सुकुम्बासी भूमिहीन सुकुम्बासी दलित उत्पीडित यी वर्गमाथि जुन खालको एउटा बर्बर व्यवहार चाहिँ गरो, यो राज्यको अभिभावकीय भूमिका हो भनेर एउटा सचेत नागरिकको हिसाबले, एउटा राजनीतिक कर्मीको हिसाबले यसलाई स्याबास क्या बात राम्रो भन्न सकिँदैन। र हाम्रो पार्टीले, हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले पनि यो विषयमा फरक मत राखिसक्नु भएको छ, त्यो जनतालाई जगजाहेर छ।
तर उहाँलाई विवादित पात्र पनि बनाइयो नि त।
होइन, विवादित बनाउन त पायो त सत्य त छेकिन्न नि त, हत्केलाले सूर्य छेकिन्छ र, होइन। भोलि समाजले देख्ने कुरा, भोलि बेहोर्ने कुरा, एउटा सुकुम्बासी ल चारवटा चार घना बाँसको होइन चाहिँ सडे गलेका जस्ता हालेर प्लास्टिक हालेर बसेको थियो होला, तर उसले दसौँ वर्ष त्यहाँ बस्दा उसको एउटा चाहिँ आफ्नो परिवारको सिनारियो थियो, त्यो उसको दरबार हो क्या।
ओहो।
अनि हठात उसँग पहुँच छैन, पावर छैन, ऊ शक्ति होइन, अमानवीय व्यवहारले लखेट्न भएन नि।
तर अहिले के आइरहेछ भने पुरानाले त भोट ब्याङ्क बनाए सुकुम्बासीलाई, अहिले हुँदाहुँदै नयाँ उदय भएका केही पार्टीहरूले पनि भोट ब्याङ्क बनाउन खोज्या हुन् भनेर पनि त विवादमा ल्याइरहेछ नि त, के हो यो?
होइन, सरकारमा होइन, सरकारको नेतृत्व गरिरहेको पार्टी र तिनका समर्थकले मुखौटो छोप्ने तर्क बाहेक यो केही होइन, होइन। नेपाली जनता भोट ब्याङ्क त सबै भयो त, अहिले रासपालाई भोट हाल्दा चाहिँ भोट ब्याङ्क भएन, नेपाली जनता सबै सधैँ भोट ब्याङ्क भयो। यो राजनीतिक तर्क नै होइन। यो देशमा 30 वर्ष केही नै भएन त, केही नभएको हो त, होइन। 77 जिल्लामा त्यो पहाडमा हरेक ठाउँ कच्ची होला पक्की होला, मोटर बाटो पुग्नु, विद्युतीकरण हुनु, अनि त्यो विकास नभएको केही पनि नभएको हो त।
यो त एउटा फन्डा सिर्जना गरेर होइन, त्यो चाहिँ एउटा दुत्कार्ने एउटा योजनाबद्ध कुतर्क चाहिँ हो होइन। यिनै अहिले नयाँ भनिएका सरकारका अर्थमन्त्रीले पछिल्लो 10 वर्षमा आर्थिक प्रभाव चाहिँ अथवा अर्थतन्त्रको विकास चाहिँ अगाडि नै बढेको रहेछ भनेर हिजो अस्ति डाटा सार्वजनिक गरे होइन, अनि त्यो केही नभएको अनि केही भएको रहेछ भनेर अर्थतन्त्रको चाहिँ मुलुकको 10 वर्षको अर्थतन्त्रको विकास चाहिँ गुणात्मक भएको देखाउने, स्वीकार्ने भन्ने, अनि यो देशमा केही भएन, पुरानाले खतम गरे भए त्यो 10 वर्ष अर्थतन्त्रको विकास कसरी भयो क्या?
भनेपछि तपाईँ पुराना पार्टीहरूको विरोधी होइन?
होइन, पुराना पार्टीको अब यो कुरालाई तर्कको कुरा, पुराना पार्टीको विरोध र समर्थनको कुरा नगर्नुहोस् न। पुराना पार्टीको समर्थक भए त म पुरानै पार्टीमा हुन्थेँ होला नि त, म त नयाँ पार्टीमा आएर काम गर्दैछु होइन।
हो हो।
त्यसकारण प्रवृत्तिको कुरा, पुराना पार्टीको पनि कुरा छ। पुराना पार्टीले राज्य सञ्चालनमा जनमुखी काम गर्न सकेनन् होइन। आर्थिक पारदर्शिता, राज्य सञ्चालनमा आर्थिक पारदर्शिता भएन, बिचौलिया दलाल ठगी केन्द्रहरूको संरक्षण भयो होइन। एयरपोर्टबाट सुन तस्करी हुने, शरणार्थीका नाममा नागरिक बेच्ने,
तुन्द्रे मुन्द्रे पाल्ने।
भिजिट भिसाका नाममा चाहिँ धन्दा गर्ने, तस्करीलाई बढावा दिने, यी कुकर्म भएर न चाहिँ आज पुराना पार्टी पनि हालत बेहोरी राखेका छन्। तर यसको मतलब पुराना पार्टीले सबै केही नै नगरेर मुलुकलाई चाहिँ मरुभूमि बनाए भन्ने कुरासँग सहमत होइन क्या। मेरो तर्क त्यहाँ मात्रै हो
जस्तो नि बाँदरले आफ्नो घर नि बनाउँदैन, अर्काको घर पनि बनाउँदैन, आफ्नै अक्षमताको कारणले, आफ्नै घमण्डको कारणले केपी ओलीले पार्टी पनि सक्यो, आफू पनि सकियो भनिरहेछन् बाहिर।
होइन। मलाई पुराना पार्टीहरूको मृत्यु भयो, कसैले मृत्युको घोषणा गर्दैमा मलाई त्यो कुरा चाहिँ पत्यार लाग्दैन। राजनीतिमा के हुन्छ भने थोरै उतार चढावहरू हुन्छन्। कहिले सत्तामा भएको अपोजिसनमा पुग्छ, अपोजिसनमा भएको सत्तामा पुग्छ, ठुलो पार्टी पनि सानो हुन्छ, सानो पार्टी पनि ठुलो हुन्छ। यो राजनीतिमा अनौठो कुरै होइन क्या। आज तिनै पुराना पार्टीलाई गाली गर्ने, तिनात उफ्रेर आकाश छेडौँला चाहिँ गरेर चाहिँ तिनात उफ्रेर गाली गर्नेहरू बिस्तारै पुराना पार्टी ठिक छन् भनेर हिँडेको मैले धेरै ठाउँ देखाएको छु होइन।
खेल खेल्दाखेरि हार जित हुन्छ।
होइन, हारजित हुन्छ, यो खेल हो होइन।
राजनीतिक भनेको खेल हो।
अब कुनै शक्तिले मुलुकलाई नै चाहिँ हडल गर्ने गरी प्रयोग गर्दा एउटा उतार चढाव भयो, त्यो अनौठो कुरा होइन। त्यसकारण पुराना पार्टीको योगदान बेगर आजको अवस्था बन्या हो त। पञ्चायती व्यवस्था पुराना पार्टी र पुराना नेता नलडेर ढल्या हो। गणतन्त्र पुराना पार्टीले सङ्घर्ष नगरेर, पुराना पार्टीले त्याग नगरेर आएको हो, यो त होइन होला नि त। भनेपछि आजको अवस्था आउनसम्म त राजनीतिक योगदान त छ त।
हो।
रासपाकै सभापतिले त्यो त पुरै गुणगान भजन गाउनु भएको छ त।
हो।
अनि त्यसो हुँदा पुराना पार्टी केही होइनन्, उनको योगदान केही होइन भनेर राजनीतिमा मूल्याङ्कन गरियो भने यो सबैभन्दा अन्धोवाद हुन्छ, अन्धोवाद हुन्छ। अब अगाडि कसरी जाने भन्ने कुरा हो। अनि अगाडि जाने सरकारको यो पछिल्ला गतिविधिले धेरै अगाडि लान्छ जस्तो मलाई लाग्दैन।
तर कस्तो भने
जस्तो एकछिन पक्नुहोस्, अघि सुकुम्बासीको कुरा गर्नुभयो, सुकुम्बासीको सन्दर्भमा सबै हुकुमबासी बसेर छन्, त्यत्रा त्यत्रा घर हुन्थे अरे। अनि ती हुकुमबासीलाई हर्जनासहित कारवाही गर्न सरकारलाई रोक्या कसले थियो? राज्य शक्तिलाई त्यो जफत गरेर ती हुकुमबासी पहिला छानेर लखेट्न कसले रोकेको थियो? हुकुमबासीलाई मात्रै कारवाही गर्नु नि त। ती चाहिँ गरिब, भूमिहीन, दलित, उत्पीडित सुकुम्बासीको चाहिँ न्यायोचित व्यवस्थापन गर्नु नि। अहिले होल्डिङ सोल्ड सेन्टरमा गएको तिनै चाहिँ सुकुम्बासी बस्तीबाट उजाडिएका दाजुभाइ दिदीबहिनीहरूले नै पुरै रुँदै मिडियामा आएर दुःख छ, यो त अमानवीय व्यवहार भयो भन्न थाल्नु भएको छ त। अब यो चाहिँ के हो त? हामीले भनेको राजधानी सहरमा सुकुम्बासी, झुपरपट्टि यस्ता बस्ती पालिरहनुपर्छ भन्ने हाम्रो तर्क होइन क्या। न्यायोचित व्यवस्थापन गरेर तिनलाई हटाएर त्यो ठाउँ खाली गर्नुपर्छ भने हो क्या। हामीले त्यसको विमति गरे होइन, तर अमानवीय र चाहिँ हृदयहीन ढङ्गले राज्य हिँड्न हुँदैन होइन। 80-85 वर्षका बुढाबुढी रुँदै हिँडेका छन्, यत्रो झरी वर्षा छ, कहाँ बस्दा हुन्, उनको पनि बालबच्चा होला, उनको पनि परिवार होला। यो त सामान्य कुरा हो नि। कुकुरको गुण सार्न पनि सजिलो हुँदैन क्या, उसको पनि त्यहाँ सन्तानप्रति चाहिँ त्यो खालको हुन्छ। भनेपछि मान्छेलाई यो खालको आतताई व्यवहार चाहिँ बेठिक भयो। आधारभूत वर्गका जनतालाई कहाँ राख्ने, कहाँ चाहिँ बस्न दिने, हैन, कस्तो ठाउँमा व्यवस्थापन गर्ने भनेर तिनीहरूलाई छुट्याउन त सकिन्थ्यो नि त बाबा। 2 महिना लाग्थ्यो होला, 3 महिना लाग्थ्यो होला, अरू के फरक पर्थ्यो? अनि त्यति गरेर हुकुमवासी थिए भने तिनलाई राज्यले कारवाही गर्नु पर्यो नि त। त्यो राज्यको जमिन अकुपाई गरेर खाने लुट्ने त अपराधी भएन, अनि ती हुकुमवासी भन्ने अपराधी हुन्। अनि ती हुकुमवासी भनेर घर भत्काइदिएर ती हुकुमवासीको संरक्षण गर्न खोज्या हो त यो सरकारले। त्यसो हुँदा त फेरि पनि भ्रष्टाचार बेइमानीकै संरक्षण भयो नि त, भएन? अनि त्यही संसदमा बडो कुर्लिएर बस्नेहरू पनि प्रतिर ओइलेनी जग्गा कब्जा गरेर दरबार बनाएर बसेका छन्। अनि त्यही नेपाली नागरिकको उसले जस्ताको छानो हालेर बस्यो, उसकामा डोजर लाउनु पर्ने। अनि यहाँ बडो चाहिँ माननीय भएको छ, ओइलेनी जग्गामा रोपनीका रोपनी बिघाका बिघा कब्जा गरेर बस्ने चाहिँ,
त्यसमा त्यही पनि राजमहल जस्तो।
अनि त्यो चाहिँ दण्डित हुनु पर्दैन, त्यसको घरमा चाहिँ डोजर किन लागेन? तपाईँलाई यहीँ काठमाडौँको एउटा कुरा गरौँ, अहिले सम्पदा प्रेमीहरू होइन, यो सम्पदावासीहरू माइतीघरमा धरना बस्नु भएको छ, बाहिर फेर भनिरहनु भएको छ
आज पनि सुकुम्बासी आन्दोलन छ।
होइन। मैले अर्को कुरा गरेँ चाहिँ, त्यो ठमेलको एउटा चाहिँ त्यहाँ पुरानो पोखरी मासेर छायादेवी कम्प्लेक्स बनाएको छ त, अनि त्यो चाहिँ हुकुमवासी हो कि होइन? डोजर त त्यहाँ लाग्नु पर्थ्यो होला नि त होइन। अरबौँ पैसा र ठुलो सुकिलो मुकिलो भएर हिँड्दा जहाँको सार्वजनिक जमिन धारा मासे पनि हुने, कुवा मासे पनि हुने, नदी किनार पोखरी मासे पनि हुने, त्यहाँ चाहिँ राज्यको आँखा नपुग्ने, त्यो नदेखिने होइन। त्यही छायादेवी कम्प्लेक्सको बारेमा माइतीघर मण्डलामा धरना छैन, त्यो आवाज होइन भनेपछि त्यस्तो कुरामा चाहिँ राज्यको ध्यान नदिने। अनि सामान्य चाहिँ एउटा गरिब मान्छे टहरो बनाएर खोलाकै डिलमा होला, अनि नजिक चौरमा त व्यक्तिको जग्गामा आएर बस्न दिँदैन, अनि ऊ खोलाकै किनारामा बस्नुपर्छ, जङ्गलकै छेउमा बास बस्नुपर्छ। अनि बिच गाउँमा त सबै चाहिँ नम्बरी लाल पूर्जावाला हुन्छन्, तिनले आडा टेकाउन दिन्नन्, अनि उनीहरू बस्ने ठाउँ त त्यहीँ हो।
जस्तो सुकुम्बासीको नाममा इन्द्र चामलिङ राई जो अनामनगर नजिकै खोला किनारामा ठडिएका ती बिल्डिङ, ती 2-3 थान हतियार बारे चाहिँ के भन्नुहुन्छ?
होइन, हतियार के काठको दाउरो रन्डा लगाएपछि हतियार हुन्छ भने त मेरो यसमा भन्नु केही पनि छैन। त्यहाँ हतियार भेटिया भए
आर्मीले
सुन्नु सुन्नु सुन्नु, आर्मीका ड्रेस त्यस्ता हतियार भौतिक ढङ्गका घातक हतियार थिए भने इन्द्र चामलिङजीलाई नेपाल प्रहरीले किन छोडिराखेका छ? उहाँलाई खरखजना हात हतियार तस्करी मुद्दा किन लागेन? त्यो त लगाइएन। भनेपछि एउटा कमजोर ठाउँमा टेकेर एउटा नागरिकलाई यतिसम्मको निकम्बा चाहिँ बनाइयो, त्यो फन्डा प्रचार हो। मैले यति भन्छु, अनैतिक मान्छेहरूले फन्डा प्रचार गरे, मैले यसमा भन्ने यति हो। त्यहाँ कति थान हतियार भेटिए, के के स्वचालित हतियार भेटिए, कति राउन्ड गोली भेटिए, कस्तो बन्दुक भेटिए। अनि त्यो फिल्म सुटिङ गर्दा खेलिने काठका नमुना बन्दुकहरू हतियार हो। अनि फिल्म खेल्दा लगाउने ड्रेसहरू चाहिँ सुरक्षाकर्मीका ड्रेस भनेर कुप्रचार गर्ने, यो कुप्रचार हो, फन्डा प्रचार हो होइन।
तर केही मिडियाले त गरे।
तिनै मिडियाले प्रमाणित गर्नु पर्यो नि, नभए त नालायक फन्डा हो, त्यो षड्यन्त्र हो, एउटा नागरिकमाथि बदनाम गर्ने, बदनामीको खेती हो त्यो। मैले त त्यो दुत्कार्छु, खेद व्यक्त गर्छु, त्यस्तो मिडियाबाजीप्रति दुःख व्यक्त गर्छु, तिनीहरूको विवेकप्रति दया व्यक्त गर्छु है। त्यसकारण यस्तो अनैतिक प्रचार गर्नु हुँदैन। सँगसँगै अब तपाईँ त्यही चामलिङको प्रश्न सोध्नुभयो, अब फेरि उसको मान्छे रहेछ उसँग बिकिया भनेर तर्क गर्लान्। मैले देखेको सत्य बोल्ने हो। यो देशमा मालपोत कार्यालय राज्य हो कि होइन?
हो।
अनि यो देशको मालपोत कार्यालयले लाल पूर्जा जारी गर्न नापी विभागले पनि फिल्ड एप्रुभ गर्नु पर्दैन, फिल्ड नक्सामा त्यो जग्गा प्रमाणित हुनु पर्दैन, हुन्छ। नापीले एप्रुभ गरेपछि मालपोत कार्यालयले जग्गा धनी को हो, कसको जग्गा, थुप्रो प्रमाण अध्ययन अनुसन्धानपछि लाल पूर्जा जारी गर्छ, होइन? हो कि होइन? अनि नेपाल सरकारले लाल पूर्जा दिने, अनि त्यसलाई हुकुमवासी भन्न मिल्यो? मिल्यो कि त मालपोत कार्यालय चाहिँ सुकुम्बासी चाहिँ लाई जग्गा दिने कार्यालय हो, कारबाही त त्यहाँ पो गर्नु पर्थ्यो होला त, होइन? अनि त्यही काठमाडौँ महानगरपालिकाको 10 नम्बर वडा कार्यालयभित्र वडाभित्र पर्छ त्यो। अनि त्यहाँ वडा कार्यालय पनि आफैमा सरकार होइन, अनि वडा कार्यालयमा पनि इन्जिनियर छ, त्यहाँ जनप्रतिनिधि हुन्छन्, त्यहाँ कर्मचारी हुन्छन्। त्यही बाटोबाट महानगरपालिकाको ठुलो दरबार होइन, मेयरको टेबलसम्म फाइल पुग्ने होइन, अथवा महानगरको कार्यकारीसम्म फाइल पुग्छ होइन। अनि त्यहाँबाट नक्सा पास गरेर दस्तुर ल्याएको छ होइन। अनि त्यति गरेर दिएपछि हुकुमबासी भन्न मिल्यो? बरु इन्द्र चामलिङले स्वीकारेको कुरा के हो भने खोलो पहिला बाहिर थियो, अहिले यता आयो, मैले कान्छी अधिकारी भन्ने मान्छेसँग जग्गा किनेको हो। जग्गा पनि त्यो त अर्कैको नाममा रहेछ, फेरि उनीले आफ्नो नाममा ल्याएको त होइन रहेछ, अर्कैको नामबाट किने रहेछ नि।
ओहो
कागज नेपाल सरकारले जारी गरेका डकुमेन्टले त त्यही भन्छ नि त, उहाँले त्यो प्रमाण सार्वजनिक गर्नुभएको छ।
ओहो।
भनेपछि नदी किनारामा एक पैसाकै दुई पैसा जग्गा मिचिएको भनेर उहाँले भन्नुभयो। अनि त्यो मिचिएको जग्गा बराबर काठ भने त भइहाल्थ्यो होइन, उहाँले आफै हटाउँछु भनेको थियो।
ओहो।
अनि त्यत्रो मरणासन्न गरी प्रचार गरेर त्यो चाहिँ युट्युबमा प्रचार गर्नेले पायो के होइन, अनि डोजर हान्ने सरकारले जित्यो के क्या, आफै लाल पूर्जा दिने। अनि विगतका सरकारबाट भएको कामको ओनर यो सरकारले लिनु पर्दैन? सरकार त अविच्छिन्न हुन्छ नि, होइन र?
ओहो ओहो।
कि अहिले बनेको चाहिँ भर्खर टपक्क आएको सरकार हो? सरकार अविच्छिन्न हुन्छ होइन। जङ्गबहादुरका पालामा भएको कुराको पनि अहिलेको प्रधानमन्त्रीले दायित्व लिनुपर्छ। राज्य भने त्यो हो। अनि यी राज्यै नबुझेका, राज्य के हो भन्ने नै थाहा नपाएका राज्य सञ्चालनमा पुगेका हुन् भने हाम्रो भन्नु केही पनि छैन होइन, हाम्रो भन्नु नै केही छैन क्या
अहिलेका पोलिटिसियनहरूले केही पनि बुझेका छैन। अहिले राजनीति के हो, जियो पोलिटिक्स के हो र यो हाम्रो देश नेपालमा चाहिँ राजनीति कस्तो खालको गर्दा ठिक,
होइन।
तपाईँलाई कस्तो लाग्छ?
राज्य भनेको जहिले पनि जनताको अभिभावक हो। राज्य भनेको राज्य जहिले पनि जनताको अभिभावक भयो हुनुपर्छ।
तर आज जनतालाई रुवाएर
त्यो अभिभावकीय भूमिका भएन, मानवीय भूमिका भएन, मानवीय व्यवहार भएन। आज अन्तर्राष्ट्रिय जगतले मानव अधिकारमाथि विश्व मानव अधिकार सङ्गठनले प्रश्न उठाएको छ यो सरकारको काम कारबाहीप्रति। राज्यको बदनाम गरेन आफै, गर्यो कि गरेन?
गर्यो।
इन्टरनेसनल ह्युमन राइट्सको बारेमा वकालत गर्ने संस्थाले, मानवाधिकारवादी संस्थाले त प्रश्न उठायो होइन। अनि संयुक्त राष्ट्रसङ्घका मानव अधिकारदेखि मानवको चाहिँ थातबास बसोबास सम्बन्धीका सन्धि सम्झौताहरू सबैमा हस्ताक्षर गरेका छ होइन। अनि त्यो पालना गर्नु पर्दैन? पर्छ कि पर्दैन क्या? मन लाग्दै हुन्छ। त्यसकारण यो सरकारको कार्यशैली बेठिक भयो होइन। त्यसकारण त्यो गर्नु पर्थ्यो, सुकुम्बासी हटाउनु पर्थ्यो, नदी किनार खाली गर्नु पर्थ्यो होइन। जोखिमपूर्ण स्थानमा बसेका देशैभरिका नागरिकलाई सुरक्षित स्थानमा सार्नुपर्छ। यसको मतलब गएर घर ढालिदिने होइन क्या, पहिला सुरक्षित बसोबासको व्यवस्था गर अनि सार अनि ढाल क्या। अहिले ल व्यवस्थापन गर्लाहरूले 2 वर्षपछि ती मान्छेहरूको हालत के हुन्छ? उनीहरूको त बास बस्ने फेरि पनि ठाउँ छैन, अनि कहाँ गएर बस्ने? कहीँ न कहीँ गएर त टहरो हाल्न पर्यो। अनि कि सधैँ गेस्ट हाउस र होल्डिङ सेन्टरमा जीवन पाल्न त राज्यले पनि सक्दैन होला होइन। त्यसकारण मानवीय पक्षलाई सरकारले ध्यान दिएन। यो आवेग कुण्ठा होइन, त्यो पावर समातेपछि आवेग र कुण्ठा पोख्ने शैलीले राज्यले काम गर्यो भन्ने बुझाइ हो हाम्रो। यो गलत छ, यो बेठिक छ। नागरिकमाथि यति निर्दयी व्यवहार राज्य सत्ताले गर्नु हुँदैन। प्रधानमन्त्री बस्नुपर्ने सुन्नुपर्ने कुरा त सामान्य र त्यो संसदीय व्यवस्थाको मूल मर्मभित्रको कुरा हो नि त। तिमीहरू जेसुकै गर, सुने सुन, मलाई मैमत्ता, त्यो त तरिका भएन नि। त्यसकारण प्रधानमन्त्री उपस्थित हुने, सुने, बस्ने र त्यस्तो विशेष काम पर्यो भने जिम्मेवार मन्त्रीलाई तोकेर संसदलाई सम्बोधन गरेर हिँडे पनि त हुन्छ। 5 मिनट समय प्रधानमन्त्रीले पाउनुहुन्छ होला। र प्रधानमन्त्री कहाँ जानुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा संसदले जानकारी पाउनुपर्छ होला नि त, कि संसदले थाहा नपाउने प्रधानमन्त्री हुन्छ? संसद त सार्वभौम जनताको चाहिँ केन्द्र हो नि त, होइन?
हो।
जनताका प्रश्न उठ्ने केन्द्र नै संसद होला नि त। त्यसकारण संसदलाई उपेक्षा गर्नु, राष्ट्राध्यक्षलाई राष्ट्रको कार्यक्रम चाहिँ राष्ट्राध्यक्षले संविधान गर्दै राष्ट्राध्यक्षको अपमान गर्नु राष्ट्रको गरिमा हो। यो बचकना देखियो, प्रधानमन्त्रीको व्यवहार बचकना देखियो। यो सच्चिनुपर्छ, सच्याउँदा राम्रो हुन्छ। यसले राष्ट्रको गरिमालाई पनि होचो बनायो प्रधानमन्त्रीको व्यवहारले। त्यो त मिडियामा आएको छ, बाहिर आएको छ, आज तमाम बुद्धिजीवीहरूले प्रश्न उठाएको छ, होइन? हिजो त्यही पार्टीका माननीयहरूले प्रधानमन्त्रीले संसद छल्यो, प्रधानमन्त्री संसदमा आएन भने होइन, हिजो हजारौँ भिडियो छैन? त्यतिखेरका पार्टी सभापति माननीय रवि लामिछानेजीले 1 घन्टा संसदमा बोल्नु भएको होइन, प्रधानमन्त्री आउनु भएन भनेर। अहिले उहाँ किन बोल्नुहुन्न?
तर राप्सपाका के माननीयहरू के भनिराख्नु भएको छ भने प्रधानमन्त्रीको प्रतिनिधित्व गरेर हाम्रा मन्त्रीहरूले बोलेका छन् त भन्ने जस्ता कुराहरू नि तर्कहरू नि राख्नु भएको छ।
होइन, त्यो त्यो होइन, त्यो विधि होला, मन्त्री आयो होला, प्रधानमन्त्रीले सम्बोधन गरेर हिँड्न त सक्छन् नि त,
केही समय अगाडि मात्र दलितका लागि दलित खै भनेर पार्टी खोल्नुभएका हाम्रो पार्टी अध्यक्ष
होइन? अब यो स्तरका माननीयज्यूहरूको बारेमा म टिप्पणी गर्दैन, यो स्तरको म जवाफ पनि दिँदैन। त्यो व्यवहार देखाउनु हुने महान माननीयज्यूहरूको बारेमा म टिप्पणी नै गर्दैन क्या। तर हिजो त्यही पार्टी, सुन्नु न, मेरो प्रश्न, त्यही पार्टीको सभापतिले संसदमा प्रधानमन्त्री आएन भनेर 1 घन्टा संसदमा बोलेका भिडियो अहिले पनि सामाजिक सञ्जालमा छन्।
सुरुमा चाहिँ दलितका लागि दलित खै भन्ने।
अनि अहिले त्यही पार्टीको प्रधानमन्त्री त्यहाँ नबस्ने भन्ने हुन्छ? त्यही पार्टीको माननीयले प्रधानमन्त्री आएन, संसद फेस गरेन, प्रधानमन्त्रीले छलो भनेर अघिल्लो संसदमा रुवाबासी गरे होइन भनेपछि अहिले उहाँहरूले त्यही कुरा आफ्नो पार्टीको प्रधानमन्त्रीलाई भन्न सक्नुहुन्न भनेपछि यो नोकरशाही फाँसी जम्पतिर हो यात्रा। प्रश्न यो हो हाम्रो क्या,
तर कतिपयले त श्रम संस्कृति पार्टीलाई नि एमाले अध्यक्ष केपी शर्मा ओलीले पो परिचालन गरेको हो कि भनिरहेछन्।
होइन? यी बकवास कुतर्कको मलाई जवाफ दिन आवश्यक ठान्दैन क्या। यो सबै कुरा समयले प्रमाणित गर्छ। अब यो चाहिँ कुन स्याल कुन कलर कुन आवाजमा करायो भनेर त्यसको नक्कल हिँडे गरेर मान्छेलाई साध्यै हुन्न क्या, मान्छेले त्यो नक्कल गर्ने होइन। त्यसकारण यी तल्लो स्तरका गाली गलौज समयले प्रमाणित गर्छ। त्यसो भए त बारबारा फाउन्डेसनका खेतालाहरू त रहेछन्, अरूले पनि त्यसो भने भयो नि त। त्यसो भन्दा दुख्छ होइन उहाँहरूलाई, दुख्छ नि।
राष्ट्रिय स्वतन्त्र पार्टी बारबारा फाउन्डेसनबाट परिचालित हो।
भनिदिए दुख्छ होइन, दुख्छ नि। तर बारबारा फाउन्डेसनको मेम्बर थिएँ भन्ने त त्यही पार्टीमा माननीय छन् होइन, एक डोको माननीय छन् होइन।
छन् छन् छन्।
30-30 अरबको चाहिँ सुन्नु 30-30 अरबको राज्यको सम्पत्ति बेचबिखनको विषयमा आरोप लागेको छ।
उहाँहरू आफैले स्वीकार्नु भएको छ।
अनि पुरानो पार्टीले चाहिँ खायो भने त उहाँहरू पनि 30 अरबको सम्पत्ति संरक्षण गर्ने कुरामा के हो त हकिकत? अनि एउटा ब्याङ्कको सिओ कता के समथिङ पाण्डे उता उहाँ बारा पर्सातिर कताबाट समातेर ल्याएर थुनिया छ। अनि निजी ब्याङ्कको मान्छे थुनेर सरकारको स्वामित्वमा भएको सम्पत्तिको विषय मिल्यो तालमेल, मिल्यो तालमेल। अनि सञ्चार मन्त्रालय र नेपाल टेलिकमको महाप्रबन्धक चाहिँ बेखबर बस्ने, अनि निजी ब्याङ्कको सिओ चाहिँ कारबाहीमा पर्ने हुन्छ।
तर आजसम्म जीबी राईको अत्तोपत्तो पनि छैन।
सरकार, सुन्नु न, नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने सम्पत्ति, सरकारको स्वामित्वमा रहने सम्पत्ति निजी ब्याङ्क जवाफदेही हुन्छ भने ब्याङ्कले आफ्नो लगानी ल्यायो होला एउटा प्रक्रियामा, अनि त्यो मान्छे चाहिँ थुनिनु पर्ने, अनि आरोप लागेका मान्छेले चाहिँ नाजवाफ भएर हिँड्नुपर्ने।
तर सहकारी पीडितहरूले त आजसम्म न्याय पाएका छैनन्। तर जीबी जुन राप्सपा हिजो जीबी राईलाई ल्याउँछु ल्याउँछु भन्थ्यो, तर आज उनीहरूकै सरकार दुई तिहाईको हुँदा पनि जीबी राईलाई किन खोजिँदैन?
त्यो हिमालजी, त्यो लामो बाटो नहिँड्नुहोस्। अघिल्लो संसदले, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीय पनि सम्मिलित हुनुहुन्छ, त्यो समितिले 82 अरब 35 लाख चाहन्छन्, 20 लाख होइन, 35 कि 20 लाख होइन, 82 अरब 20 लाख चाहन्छन्। 40वटा सहकारीले अपचलन गरे, ठगे।
जीवी राईको सन्दर्भमा पनि म चाहिँ धेरै बहस गरौँ जस्तो लाग्दैन। राज्यलाई यी सबै कुरा थाहा छन् होइन, उनी कहाँ छन्, राज्यले खोज्दा इन्टरपोल मार्फत खोज्न सक्छ। उनी चाहिँ कहीँ कन्सिरीमा परेका लिखा होइनन्, मान्छे हुन्, कहीँ न कहीँ विचरण गरेरै बसेका छन् र उनलाई ल्याउने अथवा उनीसँग जोडिएका कम्पनी र कारोबार र सरकारवाला मान्छे त नेपालमै छन् नि, अनि तिनलाई छानबिनको दायरामा ल्याए भइगयो नि। अनि यो सरकारलाई रोकेको त कसैले छैन, त्यो नगर त भनेको छैन।
हो।
त्यसकारण ती पीडित जनताको सहकारी ठगीको सम्बन्धमा ऋण दुरुपयोग गर्ने, सहकारी डुबाउने ती सञ्चालकहरूको चलअचल सम्पत्ति सहित सरकारले जफत गरेर ती पीडितहरूको रकम फिर्ता गर्नुपर्छ। सार्वजनिक रूपमा संस्था खोल्ने, जनतासँग पैसा उठाउने, अनि अब केही पनि छैन, ती मान्छे भेटिएनन् भनेर उन्मुक्ति दिने भनेको अपराधजन्य कर्म गर्ने, भ्रष्टाचारजन्य कर्म गर्नेलाई नै संरक्षण पुर्याउनु हो क्या, संरक्षण पुर्याउनु हो। एक थरीले एउटा संस्था खोल्ने, ठगेर खाने, अनि राज्यले जिम्मा लिएर फिर्ता दिने, अनि फेरि अर्का थरीले एउटा संस्था खोल्ने अनि ठगेर खाने भने यो ठगै ठगको केन्द्र बनाउने हो। त्यसकारण राज्यको वैधानिक बाटोबाट हिँडेर नागरिकलाई छलेर दुःख दिएर ठगेर नागरिकको सम्पत्ति अपचलन गर्छ भने तत्तत् संस्थाका सञ्चालकहरू, त्यसका सदस्यहरूको निजी सम्पत्ति जफत गरेर राज्यले असुल उपर गर्नुपर्छ। यो कानुनी व्यवस्था छ, कानुनी व्यवस्था अनुसार चल्नुपर्छ, कानुन छैन भने बनाउनुपर्छ। तर राज्य ठग्ने चाहे त्यो हुकुमबासी हुन्, चाहे सहकारी ठगीवाला हुन्, होइन, कसैलाई उन्मुक्ति दिनु हुँदैन। अनि त्यो बाटो हिँड्नु पर्यो सरकार भनेको। त्यसकारण संसदमा प्रधानमन्त्रीले सम्बोधन गरेर होला विशेष काम पनि हुनसक्छ, काम गर्न आएको मान्छेको, अनि 5 मिनट सम्बोधन गरेर जान सकिँदैन, अर्को मन्त्रीलाई जिम्मेवारी तोकिन्छ। त्यसो भएपछि यो खालको चाहिँ बहस पनि उठ्दैन थियो होला। त्यसकारण प्रधानमन्त्री चाहिँ संसदप्रति जिम्मेवार हो कि होइन भन्ने प्रश्न हो। संसदमा चाहे हाम्रो पार्टीको श्रद्धेय अध्यक्षले उठाउनु भएको विषय होस् या अन्य सांसदले उठाउनु भएको विषय होस्, त्यो विषयवस्तु संसदीय मर्म भावना अनुसार जायज छ।
जस्तो मैले पछिल्लो समय अर्को प्रतिद्वन्द्वी दुर्गा प्रसाईं हिजो भर्खरै झापाबाट काठमाडौँ फर्किने क्रममा एयरपोर्टमा के बोल्नु भएको छ भने खरानी ग्याङको खरानी टोली कुख्यात अपराधी भगाउने एक मात्र वरिष्ठ कलाकार भनेर उहाँले नामै तोकेर भन्नुभयो। त्यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब दुर्गा प्रसाईंजीले पछिल्लो समय
के तपाईँहरू त गाउँ पनि एउटै छिमेकी।
होइन पछिल्लो समय उहाँले जो राजनीतिमा केही विषयवस्तु राख्नु भएको छ ती तथ्यकै आसपासमा राख्नु भएको छ र खरो टिप्पणी गर्नुहुन्छ। व्यक्तिगत रूपमा उहाँलाई मैले थप भन्नु केही छैन। उहाँले पछिल्लो अभिव्यक्तिहरू राष्ट्रवादी, देशभक्त र चाहिँ समाजलाई उठाउने दिशामा दिनुभएको छ। यो प्रकृतिका अभिव्यक्तिबाट विचलित नहुन र चाहिँ यो यात्रामा उहाँ निरन्तर लागिरहन दुर्गाजीलाई म अनुरोध गर्दछु। र उहाँले उठाएको जो एउटा उत्पीडित आवाजहरू, राष्ट्रवादी आवाजहरू होइन, नेपाली सभ्यता, किराँत सभ्यता, वैदिक सनातन सभ्यता, बौद्ध सभ्यता, यो
तर उहाँले त राजा ल्याउँछु पनि भन्नुहुन्छ के?
होइन संस्कृतिसँग जोडिएका विषयहरूमा पनि उहाँले राम्रै विषयवस्तु उठाएको देखाएको छु। त्यसकारण यो आवश्यक छ। अहिले चाहिँ पश्चिमा संस्कृतिको अतिक्रमण भइराखेका बेला ती आवाजहरू जनताको बिचमा आउनु उठ्नु यो असाध्यै सकारात्मक पाटो छ। पछिल्ला गतिविधि उहाँका सकारात्मक लाग्छ मलाई र त्यो बाटोमा जानुहोला। अब राजा भन्नुहुन्छ भन्ने कुरा उहाँको त्यो व्यक्तिगत दृष्टिकोण हो, त्यो राजाको कुरामा म असहमत हुन सकौँला, उहाँलाई त्यो लाग्ला होइन, तर मुलुकको समग्र विषय चाहिँ होइन, यहाँको सभ्यता संस्कृति होइन, यहाँको भाषा लिपि सिद्धियो भने त पहिचान सिद्धिन्छ। यो देशमा रहेको भाषा सभ्यता र संस्कृति सिद्धियो भने नेपालीहरूको पहिचान सिद्धिन्छ। त्यसकारण त्यो बचाउन होइन सङ्घर्ष अगाडि बढाउनुपर्छ।
उनीले त बारम्बार भनेका छन् राजा भयो भने हाम्रो देशको राष्ट्रिय पनि बच्छ, राष्ट्रियता पनि बच्छ, धर्म संस्कृति रीतिरिवाज सब थोक बच्छ भनेर भनिरहेछन् बारम्बार।
होइन, यस्तो होइन, त्यो विषयमा अब यहाँ राजा हुँदा देश बच्ने अनि राजा नहुँदा देश नबच्ने भन्ने हुँदैन।
त्यस विषयलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
राष्ट्र बचाउने भनेको जनताले हो क्या। जनताले ठाउँ छोड्यो भने राजाले के गर्ने? राजाले के गर्ने त?
तर जनताले त राजालाई साथ दिएका छन् भन्छन् नि त।
होइन, अब एउटा सानो समूहले आशा गर्नु, त्यो विश्वास गर्नु त्यो अस्वाभाविक होइन नि त। राजनीतिमा सबै मान्छे एउटै बाटो हिँड्छ भन्ने होइन नि त। कोही गणतन्त्रमा विश्वास गर्ला, कोही राजावादीमा विश्वास गर्ला, कसैले त्योभन्दा फरक दृष्टिकोण राख्ला। त्यसकारण राजनीति भनेको सम्झौताको बाटो पनि हो क्या, सहमतिको
राजा सँगसँगै पार्टीहरू नि सञ्चालन हुन्छन्।
होइन। अब त्यो अब राजा सँगसँगै पार्टीहरू हिजो कुनै समय थिए, भोलि नहोला अथवा त्यस्तो परिस्थिति नबन्ला भन्न पनि सकिँदैन। तर चाहिँ राजै चाहिन्छ होइन।
तर यही 23 र 24 को घटनाले नि बतायो।
होइन, यो 23 र 24 का घटना हिजो राजा भए पनि यस्ता घटना हुन्थे। यो समयको विकासको कुरा हो, चेतनाको विकासको कुरा हो होइन। विदेशी हस्तक्षेप कुन मात्रामा बढ्यो भन्ने हो होइन। अब हिजो राजाका पालामा पनि के के थिए, लामो हुन्छ त्यतातिर नजाउँ होइन, त्यसको छुट्टै एपिसोड गरौँला, त्यो अर्को कुरा भयो। यदि राजाहरूबाटै यो देश मुलुक अगाडि जान्थ्यो भने त गणतन्त्रको लडाइँ किन हुन्थ्यो होला, पञ्चायती व्यवस्थाको विरुद्धमा किन हुन्थ्यो होला होइन। त्यसकारण यो गतिशीलता अथवा यी पुराना पार्टीहरूले यो भ्रष्ट सुशासनको दिशामा राम्ररी होइन, राम्ररी काम गरे
तर पञ्चायत गणतन्त्र ल्याउनको लागि पनि त राजाहरूको ठुलो योगदान हात छ भन्छन् नि त।
होइन। उनले अत्याचार होइन,
जनतालाई सचेत बनाउनको लागि, सच बनाउनको लागि।
उनले अत्याचार नगरेको भए त गणतन्त्र आउँदैन थियो नि त। त्यो अत्याचारी मार्ग हिँडेको चाहिँ गणतन्त्र आउन सहजीकरण गरे हो क्या। सहजीकरण भने पोजिटिभ र नेगेटिभ हुन्छ नि। त्यो व्यवस्थाले अनाचार गर्यो जनतामा, जनताले स्वतन्त्रता खोजे, उसले दमन गर्यो र त्यसले गणतन्त्रको यात्रा तय गर्यो। त्यसकारण पछिल्लो सरकारमा पनि व्यथिति र भ्रष्टाचारको चाङको चुली भयो होइन, त्यसले विद्रोह जन्मायो। तपाईँको भित्र अस्वस्थ वातावरण भएपछि नै बाहिरकोले पनि आगो लाउन सजिलो हुने हो। यहाँ वरिपरि डढेको पराल खर होइन, यो भयो भने आगो लगाइदिनेलाई सजिलो हुन्छ। त्यसो हुँदाखेरि आन्तरिक वातावरण पनि त्यो खालको बन्यो, जनतामा निराशा बढ्दै जाने र त्यही धमिलोमा चाहिँ विदेशीले आफ्नो स्वार्थ डाल्यो, प्रयोग नेपाली भयो। भोलि पनि आन्तरिक रूपमा अगाडि आउने त नेपाली हो, अर्को शक्तिले खेल्दैन भन्ने छैन नि त, खेल्छ नि। तपाईँलाई जति सक्दो कमजोर बनाएर उसलाई बेनिफिट हुन्छ भने तपाईँलाई जुदाएर
फेरि पनि यो जेनजी आन्दोलन जस्तै जियो पोलिटिक्स भयो भने फेरि राजा नआउलान् भन्न सकिँदैन।
त्यो त सदाबार भइराखेको छ। ट्याकल कसरी गर्ने भन्ने हो, कतिसम्म अगाडि जाने भन्ने हो। जियो पोलिटिक्सको नाममा घरै आगो लाउने त भने होइन, त्यो त अरू पार्टीमा पनि प्रभाव आएको होला।
तर आफ्नै संरचनाहरू जलाए नेपाली जनताले।
आफ्नै होइन, आफ्नै घर जलाएर त यो जियो पोलिटिक्सलाई गाली गरेर भएन नि। कतिसम्म गर्ने, कहाँसम्म जाने त आफूले पनि सोच्नु पर्यो नि। त्यसमा चाहिँ राजनीतिक सुझबुझ चाहियो। जियो पोलिटिक्सभन्दा बाहिर विश्वको राजनीति नै हुँदैन।
तर अहिले नयाँ भनेका नेताहरूको पनि ठुलो हात छ भन्छन्।
सुन्नु न, हत्तेरिका, यो लामो कुरातिर नजानु न। विश्वको राजनीति एक अर्का चाहिँ शक्ति राष्ट्र अथवा अन्तर्राष्ट्रिय राजनीतिको चङ्गुलभन्दा बाहिर विश्वका कुनै मुलुकको राजनीति छैन क्या। ऊ डोनाल्ड ट्रम्प अहिले रुँदै चिन पुगे, उसले इरानमा भने जस्तो चाहिँ उपद्रव गर्न पाएन, सकेन, नसकेपछि अब त्यहाँबाट लात छोपेर फर्किन चाहन्छ डोनाल्ड ट्रम्प। इरान मामला त्यही हो। अनि अहिले सी जिनपिङ कहाँ रुन पुगेको छ, अस्ति पुटिनसँग रोयो, यही हो। अब अमेरिकाको विश्व एक ध्रुवीय जुन खालको उसको शासन, उसको मोडालिटी अथवा उसको हस्तक्षेप जुन खालको थियो त्यसको अन्त्य भइसक्यो होइन। अब चाहिँ
डोनाल्ड ट्रम्पको शासक सकियो, ढल्यो।
अमेरिकी साम्राज्यवादको एक क्षत्रिय चाहिँ जुन खालको शासन र चाहिँ राजनीतिक हस्तक्षेप थियो विश्वमा, त्यसको चाहिँ अन्त्य भयो। अब विश्व बहुध्रुवमा गयो। अब बहुध्रुवीय पोलिटिक्स चाहिँ कसरी आउँछ त्यो त भोलि देखिन्छ होइन, अहिले नै यस्तो
तपाईँले आकलन गर्दाखेरि कसरी गर्नुहुन्छ त त्यो राजनीतिकलाई चाहिँ?
होइन। अब त्योभन्दा त्यसलाई चाहिँ कसरी हेर्नु पर्यो भने एकअर्काको सार्वभौम सत्ताको सम्मान गर्नु पर्यो। अमेरिकाले उहाँ भेनेजुएलाको राष्ट्रपति टिपे जस्तो होइन, अर्का देशमा सेना पठाएर हस्तक्षेप गरे जस्तो यस्तो कर्म गर्नु भएन। हरेक देशको राष्ट्रिय स्वतन्त्रता सार्वभौम सत्ताको सम्मान गर्दै एक राष्ट्रदेखि अर्को राष्ट्र बिचको सम्बन्ध चाहिँ दुवै देशका जनताको आर्थिक स्तर उठाउन, व्यापारिक सम्बन्धहरू अगाडि बढाउन, दुई देशको सँगसँगैको विकास यात्रालाई अगाडि बढाउन पारस्परिक हितका आधारमा गरिने सम्बन्धको यात्रा, सम्बन्धको राजनीति त्यो ढङ्गको हुनु पर्यो। अन्यथा अब चाहिँ त्यो अन्धोवादी राष्ट्रवादले पनि विनाश गराउँछ, होइन? अब चाहिँ पराधीनता स्वीकार्ने कुराले पनि तपाईँलाई सुहा बनाउँछ। त्यसकारण सन्तुलित, होइन, आत्मनिर्भर टाइपको अर्थतन्त्र, होइन, हाम्रो जस्तो देशमा चाहिँ मिश्रित अर्थ प्रणाली चाहिन्छ क्या।
तर हाम्रोमा आयात बढी भयो, निर्यात कम भयो।
निर्यात गर्न त उत्पादन गर्नु पर्यो, सरकारले जनतालाई चाहिँ उत्पादनमा प्रेरित गर्नु पर्यो। अनि उत्पादन नभएपछि निर्यात हुने त, के अरे चाहिँ उत्पादन नभएपछि आयातै हुने त हो, निर्यात कहाँबाट हुन्छ?
गाउँमा जग्गा प्रशस्ति हुन्छ, 100-150 रोपनी, तर सडकमा आएर बसेका हुन्छन् तिनै मानिसहरू।
हो त। अनि गाउँमा जमिन छ भनौँ, अनि त्यहाँ कुलो आउँदैन, पानी बेगर केही हुँदैन होला नि त। राज्यले मल बिउको व्यवस्था पनि गर्दैन, लोकल बिउ नष्ट भइसके, अनि खेतो जोतो भने
अब त नयाँ सरकारले गर्ला त्यो काम त।
गरेपछि भनौँला नि त के के गर्छ। मेरो कुरा सरकारलाई सुझाव के भयो भने 8-10 वटा सम्भाव्य बहुआयामिक कृषि आयोजनाहरू एक वर्षभित्र निर्माण गर न, अनि अर्को वर्षपछि तारिफ गरौँला नयाँ सरकारले परिवर्तन गरो भनेर। पहिला त जमिनमा पानी चाहियो क्या, उत्पादन योग्य जमिनमा जल चाहियो, पानी चाहियो। किसान मलको जो त किसान आफैले गर्छन्। त्यसकारण अहिलेको जेनेरेसनलाई कृषिमा प्रेरित कसरी गर्ने, सामूहिक उत्पादन, सामूहिक खेती प्रणालीको विकास कसरी गर्ने, कृषि प्रविधि चाहिँ कसरी भित्र्याउने, अनि नभए त त्यही कुटो कोदालोले पनि चलाउनु पर्यो।
जस्तो नि यो श्रम संस्कृति पार्टीको भिजन चाहिँ के त?
अनि सुन्नु न, अनि 21औं शताब्दीको प्रवृत्तिको बयान गर्ने सरकारले प्रविधि भित्र्याउनु पर्यो नि। पहाडका खेतका गरा कस्तो मिसिनले जोत्ने, तराईका कस्ता मिसिनले जोत्ने, किसानलाई उपलब्ध गराउनु पर्यो नि त, परेन? अनि मिसिन आफै चल्दैन होला, त्यसको पनि व्यवस्थापन गर्नु पर्यो।
त
त्यसकारण शिक्षामै राष्ट्र पढ्ने, समाज पढ्ने, आफ्नो सभ्यता संस्कृति पढ्ने बाटो तय गर्नु पर्यो। जसले आफ्नो माटो, देश, घर, भाषा यो बुझ्छ अनि न ऊ आफूतिर फर्किन्छ। यहाँ त आकाशतिर हेरेर आकाशतिरै उडेपछि देश देखिँदैन नि त, देश देखिँदैन। अनि बारबरा फाउन्डेसनको के अरे चाहिँ अमेरिकी युथ काउन्सिलको मेम्बर भएर अमेरिकामा सयर गरेर नेपाल बुझिँदैन क्या। कुरा त नेपालीमै होला, तर नेपाली समाज बुझिँदैन क्या। त्यसकारण यिनै कुराहरूको सेरोफेरोमा यो सरकार चाहिँ सकारात्मक ढङ्गले सरकारले निर्णय ल्यायो भने कृषि आयोजना सरकारले बनाउँछन्, त्यसको विरोध लोकनाथ सुडालले गर्दैन नि, श्रम संस्कृति पार्टीले गर्दैन क्या।
अब हामी अन्तिममा पनि छौँ। अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। अन्तमा मैले के सोध्न चाहेँ भने श्रम संस्कृति पार्टीको भिजन चाहिँ के त?
श्रम संस्कृति पार्टीको भिजन प्रष्ट छ त, आत्मनिर्भर अर्थतन्त्रको यात्रा गर्ने, त्यो भनेको आन्तरिक उत्पादन होइन, आयात गर्ने होइन, निर्यात गर्ने दिशातिर अगाडि बढ्ने, त्यो दिशामा सोच्ने। अनि हामीले त कुरो उठाउने हो, सरकारलाई गर भन्ने हो, हामी त सरकारमा छैनौँ होइन। हाम्रो भिजन त्यो, यो देशका किसानहरूलाई पहिलो दर्जाको नागरिक यो देशको किसान हो भनेर राज्यले सम्मान गर्नुपर्छ। किसानलाई त्यो उत्पादनमुखी बाटोमा फेसिलिटेट गर्नुपर्छ। बाटो छैन भने कृषि सडकको व्यवस्था गर्नुपर्यो। किसानले उत्पादन गरेको हरेक एउटा गाउँपालिकामा, नगरपालिकामा त्यो उत्पादन खरिद केन्द्रहरू चाहिँ निर्माण गर्नुपर्यो। व्यापारिकसँग अथवा सङ्कलकसँग हुन्छ, किसानले उत्पादन गरेको लिइदिने, बजारसम्म जाने वातावरण राज्यले सुरुवातमा माहौल क्रिएट गरिदिनु पर्यो। जनतालाई पनि स्वदेशी उत्पादन मात्रै उपभोग गर्ने दिशातिर लैजानु पर्यो। कपास खेतीमा डोर्याउनु पर्यो, धागो कारखाना निर्माण गर्नु पर्यो। आन्तरिक उत्पादन भने त त्यही होला नि त, होइन?
कल कारखानाहरू।
अनि धागो बनाएपछि कपडा बुन्ने कारखाना चाहिएला, हो त्यतातिर सोचोस् सरकारले। सरकारले सोच्ने त्यतातिर हो, त्यस्ता नीति ल्याउने हो। त्यसकारण जनतालाई नै त्यसको धनी मालिक सेयर दिएर हाइड्रो पावरहरू जनताको लगानीमा राज्यको जमानीमा सञ्चालन गर्ने कुरो बुझ्नु भएन। एनइए मार्फत प्राविधिक आफ्नै प्राविधिकहरू मार्फत विदेशीलाई लाइसेन्स बाँडेर टेन्डर गरेर कमिसन खाएर होइन, प्रत्येक नेपाली नागरिकलाई नेपाली हाइड्रोको सेयर दिने राज्यले त्यो पोलिसी ल्याउनु पर्यो नि। अनि जनताले अपनत्व सम्झिन्छन्, अनि त्यो हाइड्रो पनि चाँडो विकास हुन्छ, जनताले त्यहाँ श्रम पनि गर्छन्, संरक्षण पनि गर्छन्, जनताकै सम्पत्ति परेपछि त त्यसको संरक्षण पनि जनताले गर्छन् नि। अनि यहाँ त विदेशी खोजेर, दलाल खोजेर, एजेन्ट खोजेर खोला बेच्ने कार्यक्रम छ, सरकारले त्यो बन्द गरोस्, श्रम संस्कृति पार्टीले भने यो। त्यसकारण केही नभए पनि 30,000 मेगावाट विद्युत उत्पादनको क्षेत्रमा नेपाली जनताको लगानी सेयरको रूपमा गर्न सकियो भने 10-15 वर्षभित्रमा नेपाली धनी हुन्नन्। त्यसकारण विदेशमा निर्यात गर्ने गरी 4-5 वटा पानी प्रशोधन केन्द्र खोल्न पर्यो, जसले दुबईमा चाहिँ पानी निर्यात गर्न सकोस्। हामीसँग स्रोत छ नि त, हो त्यसको प्रयोग गर्नु पर्यो। अब यहाँ सरकारले गर्छ भनेको पहिला डोजर लिएर हिँड्छ, यतातिर नीति ल्याएर काम गर्नु पर्थ्यो नि त। र त्यसो हुँदा आत्मनिर्भर अर्थतन्त्रको बाटो हिँड्ने भएन। ऋणभन्दा नेपाली जनताको लगानीमा नेपाली जनताको श्रम र पसिनाले राष्ट्र उठाउनुपर्छ भन्ने हो।
तपाईँहरूको भिजन जनतालाई 24 घन्टा बिजी बनाउनु पर्यो।
राज्य चाहिँ मध्यस्थ, त्यो राज्य चाहिँ पुल बन्नु पर्यो, जनता त्यहाँबाट हिँड्न पर्यो, ढोका खोलिदिनु पर्यो। त्यसकारण हरेक नेपाली नागरिक एउटा न एउटा उद्यममा, इलममा होइन लाग्ने वातावरण राज्यले बनाउनु पर्यो। गाउँमा बेसार प्रशस्त उत्पादन हुन्छ नि, अनि बेसार प्रशोधन गर्ने चाहिँ त्यहाँ एउटा फ्याक्ट्री खोल्देऊ न, एउटा जिल्लाभरिको बेसार एक ठाउँ सङ्कलन त हुन्छ नि त, अनि त्यो बेसार बिक्री हुँदैन विश्वभरि, पुरै युरोपमा जान्छ बेसार।
हुन्छ।
अनि राज्यले पोलिसी ल्याउनु पर्यो नि, अलैँची त्यत्रो उत्पादन हुन्छ, अनि अलैँची प्रशोधन केन्द्र खोल्न पर्यो नि, अनि विदेश किन पठाइरहनु पर्यो? देशमै प्रशोधन गरे उत्पादन पनि यहीँ हुन्छ, प्रशोधन पनि यहीँ हुन्छ भने रोजगार पनि सिर्जना भएन।
भयो।
त्यसकारण चिल्ला गुलिया कुरा गरेर भएन, राज्यले नीति र विचार व्यवहारमा जनतालाई साथै लिएर हिँड्नुपर्छ। त्यसो भएपछि कुनै मन्त्रीको कुनै प्रधानमन्त्रीको आलोचना गर्न जरुरी हुँदैन।
हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।